हेलो, वजो ब्लगमा सबैलाई नमस्कार, टासी देलेक, कुजुजाङपो, फ्याफुल्ला अनि खामरिमो भन्दै आज चाहिँ फेरि म तपाईँलाई थाङ्काको चेनरेजिगको फेस है कसरी गर्छ त्यो हल्का देखाएको छु है, धेरै दिन भयो र हेर्दै जानु होला कस्तो हुन्छ है। चेनरेजिगको अब फेसको त्यो सेडिङहरू हल्का रङहरू गरेको देखाउँदैछु, हेर्दै जानु होला है। अनि कस्तो लाग्छ कमेन्ट सेयरहरू गर्नु होला। ओके, डोक्पो नम्बर ཚོ ཚང་མ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས། དེ་རིང་གི་ཉིན་མོ་འདི་ང་ཐུགས་རྗེ་ཆེན་པོ་སྤྱན་རས་གཟིགས་ཀྱི་ཞལ་རས་འདི་ལ་བཤམས་སྟངས་འདི་འདི་དེ་བཏང་གི་ཡོད། འདི་བློག་འདི་བརྙན་ཐུང་འདི་དེ་རིང་གི་འདི་མ་གཏོགས་ཡོད་མ་རེད། ལགས་སོ་ལགས། ཨོ་ཤར་ཕྱོགས་པ་ཤ་ར་སུ་ཐམས་ཅད་སྐུ་གཟུགས་བཟང་པོ་ན། ཐམས་ཅད་འབྲུག་ག་བཞུགས་མཁན་ཤར་ཕྱོགས་པ་རིགས་སུ། རྒྱ་གར་ག་བཞུགས་མཁན་ཤར་ཕྱོགས་པ་རིགས་སུ། སིཀིམ་ག་བཞུགས་མཁན་ཤར་ཕྱོགས་པ་རིགས་སུ། ཐམས་ཅད་ཀྱི་སྐུ་གཟུགས་བཟང་པོ་བཀྲ་ཤིས་བདེ་ལེགས། ཐི་ནུང་ག་ལས་རིམ་ཁ་ཡེ་ཤ་ཧང་ཅ་ད་གུ་ནི་ཤམ་དང་ད་ཟེ་རི་ཕིའོ་ག་ཐང་ག་དེ་གིན་ཅ། ཡ་ཤར་ཕྱོགས་པ་ཤ་ར་སུ་ཐམས་ཅད་ཀྱི་རྒྱབ་སྐྱོར་གནང་ཞུ་ན། ཤར་འབྲུག་པ་རིགས་སུ་ག་ཤར་འོག་རིགས་སུ་ཐམས་ཅད་ཀྱི་རྒྱབ་སྐྱོར་གནང་ཞུ་ན། ཨོ་ཀེ། གཟིགས་གནང་ཞུ། ལགས་སོ་ལགས་སོ། ཨོ་ཀེ་भन्दै तपाईँहरूलाई अब हेर्दै जानु होला है। अहिले ब्लग ढिलो आउँदैछ, एक दुई दिन एक दिन गर्दा म ल्याउँदैछु है। ओके।
ओके, पहिला चाहिँ यो सेडिङ गर्दाखेरि चाहिँ यस्तो रङ हुनुपर्छ हो, यस्तो लाइट क्रिम कलरको पानी लगाएर है, अनि मजाले बनाउनुपर्छ। अब मैले यहाँ हल्का गरेर गर्दैछु है। यसमा चाहिँ मैले स्पिडमा गरेको है, त्यसले गर्दा सेडिङ गर्ने तरिकाहरू आफै हेर्नु होला। यहाँ यसरी गर्दैछु र यसरी गर्दै गर्दै जाने है। त्यहाँदेखि हल्का हल्का गर्नुपर्छ, पातलो। अब चेनरेजी त उयो हुन्छ नि होइन, अनि त्यसले गर्दा फेरि सेतो हुन्छ नि, त्यसले गर्दा रातो ज्यादा गर्नु हुँदैन है। र म आँखाहरू खोल्दैछु, आँखाको भित्रहरू सबै खोल्दैछु अनि हेर्दै जानु होला। अनि त्यही हो, अब कोही बेला आँखा चाहिँ भित्रको रानी चाहिँ कालो हुन्छ है, अनि कालो प्लस साइडमा निलो हुन्छ, कालो र निलो हुन्छ है। मैले भन्नु चाहेको चाहिँ निलो हुन्छ भन्नु चाहेको नि, कालो चाहिँ हुन्छ हुन्छ। र अब तपाईँको यो मैले स्पिडमा गरेर त्यसो देखाएको मात्रै तपाईँलाई। अब आँखाहरू बनाएको, आज आँखा पनि कसरी बनाएको छ त्यो पनि देखाउने है। अनि त्यही हो, अब यहाँ मिलाउँछु। आँखा एक एकमा कोही बेला बनिँदैन क्या, बाङ्गो टेढो भइरहेको हुन्छ र तपाईँलाई जस्ट देखाएको मात्रै। र फेरि तपाईँहरूलाई देखाइसकेर बादमा पनि हामीले मजाले मिलाउनुपर्छ क्या, अझै मिस्टेक देख्छ, त्यो चाहिँ ब्लगमा हाल्नु सक्दैन। र तपाईँले यता कहीँ बाङ्गो टेढो देख्यो भने नसोच्नु होला त्यस्तो है, किनभने हामीले फेरि सकेर फेरि बनाउँछौँ, त्यो चाहिँ ब्लगमा देखाउँदैनौँ, किनभने त्यो मिस्टेकहरू गरेको त कसरी सानो सानो देखाइरहनु होइन। हो त्यस्तो हुन्छ, यहाँ त बाङ्गो टेढो हुन्छ र आँखा त मिलाउनु धेरै गाह्रो छ क्या, गाह्रो मतलब साह्रो छ। अनि त्यही हो, बराबर हुनु पऱ्यो है, अनि त्यो सेडिङ गर्नु पऱ्यो। कोही बेला यता छोटो सानो हुन्छ, कोही बेला ठुलो सानो हुन्छ, यस्तो हुन्छ क्या। र त्यसले गर्दा फेरि अब मैले सेडिङहरू गरेर तपाईँलाई देखाएको है, यी फेसहरू यस्तो भएको छ। र तपाईँले यो चेनरेजीको आँखा कसरी गर्दैछ त्यो हेर्नु र बराबर हुनु पऱ्यो दुइटै है। र धेरै दिन भयो तपाईँहरूसँग अब कामहरू पनि यस्तै हो, आमा बितेको थियो र यसो घरमा अलिकति अहिले अलिकति घरको फ्यामिलीमा अलिकति अब बिमारी सिमारीहरू है त्यस्तै भइरहेको छ। र अब कुद तल कुद माथि कुद गर्दाखेरि ब्लग बनाउने कन्सन्ट्रेसन पनि गर्नु पाइरहेको छुइनँ। र आँखाहरू बनाउँदैछु आज चाहिँ, यसो मुख अलिअलि देखाइदिएको तपाईँलाई। र अहिले घरमा अलिकति अब त्यस्तै परिरहेछ हाम्रो है, आमा बितेर। अनि प्लस अब त्यही हो, अब सबै कामहरू निप्ट्याएर सबै गरेर अब गर्नु पऱ्यो नि होइन। र भर्खर भर्खर अब फेरि हामी लाइनमा आउँदैछ र आमा बितेर अब 49 पनि सक्यो। त्यही हो, अब काम गर्नै पर्छ सधैँको जस्तो रुटिन है, रुटिन एक दिन हामी पनि जानै पर्छ र अब सधैँ पालै पिलो मात्रै हो। र त्यही हो, अब दुःख त लाग्छ र अब दुःख गरेर पनि के गर्नु, अब फर्केर आउने होइन है, एक दिन हामी पनि जाने हो। र त्यही हो, घेवा जति गर्नु छ घेवाहरू सबै गऱ्यो है, सबै पूजापाठहरू गर्नु छ सबै गरिदियो, राम्रो भयो र ठिकै छ अब है। अब आफ्नो कामधाममा लाग्नु पऱ्यो है। अनि त्यसले गर्दा फेरि त्यसै छ, अब दुःखको घटना भइरहेको थियो र त्यसले गर्दा ब्लगमा म यति कन्सन्ट्रेसन गर्नु पाइरहेको छुइनँ। र यो आँखाहरू बनाउँदै तपाईँलाई यसो देखाइदिएको नि, अलिक काम लाग्छ कतै, तपाईँहरूलाई पनि काम लाग्छ होला भनेर नि होइन। अनुहारहरू चाहिँ यो मेरो यो अहिले अनुहार अलिक रातो रातो देख्दैछ नि, त्यो यसो भिडियोमा देखेको मात्रै है, यो देख्दैन है भिडियोमा है। ओके, यहाँ तल पुरा हल्ला हुँदैछ। मेरो चाहिँ घरको छेउमा त्यहाँ एउटा हल छ कि फुटसल हल, त्यसले गर्दा फेरि पुरा हल्ला हुन्छ, त्यहाँ जहिले पनि प्रोग्रामहरू हुन्छ। र त्यही भन्दै तपाईँको अब चेरेजीको आँखा लगभग लगभग हामीले अब है सक्यो है। त्यही हो। अब चाहिँ भित्रको आँखा कोही बेला मिल्दैन क्या, एक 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 प्लाट मिल्दैन, पुरा सानो गरी गरी मिलाउनुपर्छ। अनि तपाईँलाई वाक्कै हुन्छ होला, जो जो आर्टिस्ट हुन्छ उनीहरूलाई त थाहा छ है, त्यस्तै हो। यहाँबाट चाहिँ म ओठ बनाउँदैछु, ओठ बनाएर अब लिपहरू बनाएको है, सबै हेर्नु होला। यसमा अलिक रातो रातो देखिन्छ चेरी चाहिँ, योभन्दा पनि अझै लाइट हुन्छ है, सेतो र वाइट हो, पुरै टोटली वाइट हो। अनि हेर्दै जानुहोस्। अनि आँखाहरू, लिपहरू, अब भगवान्हरू चाहिँ ह्यान्डसम हुनु पऱ्यो नि, ह्यान्डसम है। अब के अब भोलि पर्सि चाहिँ म यस्तो गरौँ भनेको, एक दिन चाहिँ भोटेबाट, एक दिन भुटनिसबाट, एक दिन हिन्दीबाट, एक दिन नेपालीबाट गर्नु पऱ्यो। अनि तपाईँहरूलाई कुन चाहिँ कम्फर्टेबल लाग्छ भन्नु होला है, किनभने सबैले बुझोस् न। या त म चारटै भाषा मिसाएर गर्छु, या त चारटै भाषा मिसाएर गर्ने, या त एक एकवटा गर्ने हो। के गरौँ भइरहेको छ, त्यो चारटै भाषा मिलाएर गरौँ कि कसो गरौँ होला, तपाईँलाई मलाई अलिक आइडिया दिनुहोस् ल। अब ब्लग पनि अब त्यही त, कुन चाहिँ भाषामा चाहिँ सजिलो हुन्छ ए। अब आँखाको परेलाहरू अब जुन चाहिँ पहिला मैले चाहिँ लाइटले कोरेको हुन्छ कि, एकखेप चाहिँ लाइट कोर्छु, तपाईँलाई यादै छ होइन। त्यसको बादमा चाहिँ म पुरा उयो त्यहाँदेखि अलिक बाक्लो गरेर कोरेर ल्याउँछु क्या बादमा चाहिँ। अनि त्यसले गर्दा फेरि तपाईँले त्यस्तै छ। अब यता अघि मैले यो फर्स्टमा चाहिँ मैले लाइटले कोरेको हुन्छ कि, रातो लाइटले, अन्त बादमा चाहिँ अलिक बाक्लो गरेर चाहिँ कोर्छु, किनभने त्यो मेटिसकेको हुन्छ हो त्यो यताउता गर्दा है। तपाईँले पनि त्यसो गर्नु होला है, पातलो आँखा देख्ला नदेख्ला फर्स्ट कोर्नुहोस्, त्यसको बादमा चाहिँ कडाले कोरेर गर्दा चाहिँ स्यामदाङ भन्छ नि, फेसको त्यो सेटिङ सकेर चाहिँ कडाले कोरेको राम्रो देख्छ क्या, बुझ्नुभयो। अनि त्यही हो। अब त्यहाँदेखि चाहिँ अब यो आउटलाइन बर्डरहरू सबै कोर्नुपर्छ मजाले, त्यहाँदेखि चाहिँ राम्रो देख्छ कि। त्यो चाहिँ तपाईँले यहाँ हल्ला पुरा भएछ है, यसरी कोर्नुपर्छ है। त्यहाँदेखि चाहिँ तपाईँले अब अनुहारमा अझै लिपमा त्यो ब्राउन पनि जाने तरिका हुन्छ, बिचको त्यो ओठको बिचको त्यो भाग चाहिँ अलिकति डार्क गरेर गर्ने हुन्छ। र नाकमा पनि नाकको दुलोहरूमा हल्का डार्क लगाएर हल्का सेडिङ गर्छ है। त्यहाँदेखि चाहिँ तपाईँको सेडिङ सकिएपछि चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ कुनै पनि गम सक्नुहुन्छ। अब यो आँखाको साइडमा चाहिँ ओरेन्जले पहिला हल्का ओरेन्ज है, हल्का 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 गऱ्यो हो, ओरेन्ज है, ओरेन्जले हल्का गर्नुहोस् है। अनि ओरेन्जले गऱ्यो है, दुईवटा ब्रस चलाउँछ है, दुईवटा ब्रस। अन्त त्यहाँदेखि चाहिँ फेरि हल्का गरेर चाहिँ त्यहाँदेखि चाहिँ रातोले ल्याउँछ है, रातोले हल्का रातो ल्याउँछ। आँखा हेर्नुभयो, आँखा राम्रो भयो नि है, हल्का रातो, रातो हल्का। यसमा अझै कति मिलेको हुँदैन, फेरि बनाउँछ हामीले है। अनि यसलाई आँखा चाहिँ साइडमा साइडमा हल्का रातो, हल्का चिटिक्कै दुईवटा ब्रसले गर्छ, एउटा चाहिँ रङ, एउटाले चाहिँ सुक्खा गरेर क्या सेडिङ गर्छ नि, दुईवटा ब्रसले गर्छ है, दुईवटा ब्रसले गर्नुहोस्। ओके, अन्त यो अब ओरेन्ज सकेर चाहिँ साइडमा हल्का रातो, हल्का रातो, हल्का रातो हो। यता पनि हेर्नुहोस् त, ओरेन्जले पहिला गऱ्यो, त्यहाँदेखि सकेर चाहिँ रातोले दुईवटा ब्रस गर्नु चाहिँ, एउटा ब्रस चाहिँ रङ चाहिँ बोक्नु पऱ्यो, एउटा ब्रस चाहिँ सुक्खा राख्नु पऱ्यो। अनि त्यो सुक्खाले चाहिँ तपाईँले चाहिँ सेडिङ गर्नु पऱ्यो, बुझ्नुभयो? दुईवटा ब्रस। अन्त यसरी गरेपछि चाहिँ आँखा राम्रो देख्छ है। त्यहाँदेखि चाहिँ तपाईँले अब आँखाको त्यहाँ कहाँ कहाँ मिलेको छैन अलिअलि मिलाउने। थुक्जी छेम्पो चेरी चाहिँ अब हाफ हुन्छ अरे नि, हाफ आँखा पुरै हेरेको होइन, यसो निदाउरे आँखाले हुन्छ नि हेरेको, अझ करुणाको आँखा, करुणाको भन्छ मायाको आँखा है, यसो गरेर हेरेको हुन्छ। र यो ठुलो आँखा चाहिँ हुँदैन, हाफ आँखा हो यो चाहिँ। अनि करुणाको आँखा, उहाँको दृष्टि करुणाको दृष्टिले हेरेको बनाउँछ नि, मायाको दृष्टिले होइन, लभको दृष्टिले हेरेको बनाउँछ है। त्यस्तो टाइपको बनाएर चाहिँ त्यहाँदेखि चाहिँ मजाले अब तपाईँले मिलेको छ कि छैन हेर्दै जानुहोस् है, यता र उता देब्रे दाहिने दुइटै हेर्नुपर्छ।
त्यहाँदेखि रातो लाउने, सेतो लाउने, कालो लाउने, के लाउने चाहिँ हेर्दै मिलाउँदै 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 त्यहाँदेखि मात्रै तपाईँको यो फिनिसिङ हुन्छ। र म तपाईँलाई फिनिसिङ गर्दै देखाएको अलिकति है। अब लगभग फिनिसिङ सक्यो। अब ओठ अलिकति छुइदिएको, अलि रातो रातो भएको छ। अब सकेपछि चाहिँ तपाईँको राम्रो देख्छ है। र आजको ब्लग यही थियो है। र तपाईँहरूलाई कमेन्ट गर्नु होला है, थुक्जी छेम्पो चेरेजी है। अनि मेरो एड्रेस चाहिँ यता सिक्किम पर्यो, सिक्किम गान्तोक पर्यो। र म कन्ट्याक्ट नम्बरहरू दिइरहेको हुन्छु। तपाईँहरूसँग के मेरो कन्ट्याक्टहरू, कामहरू या त केही कुरो जानकारी चाहियो भने यो फोनमा नम्बरमा दिइरहेको छु, गर्नुहोला। म सिक्किम गान्तोक देउरालीबाट हो र त्यहाँ मेरो क्युरियो सप पनि छ, आर्ट सेन्टर पनि छ सानोमा। आर्ट सेन्टर त होइन, एक दुईजना सिक्नेहरू भाइहरू छ है। अब सक्यो है कामहरू, लगभग लगभग सक्यो है। अब चाहिँ सक्यो भन्दा पनि हुन्छ। अब यति पुगेको छ, आँखा चाहिँ खोल्यो। अब सुनहरू लाउनु छ, सुनहरू लगाएको म देखाउने छु कस्तो भएछ हेर्नुहोस् त। ओके, ओ यो चाहिँ चेरेजी थुक्जी छेम्पो, यसको मिनिङ पनि अलिक बताइदिउँ होइन। अनि उहाँको मन्त्र चाहिँ ओम माने पेमे हुङ री है। अनि उहाँको मन्त्र चाहिँ पढ्नाले के हुन्छ भने अहिले जन्मको पाप, पहिला जन्मको पाप सबै पाप काटिन्छ भन्छ होइन। र त्यति हो। अब जानी जानी पाप गर्नु भएन, अनि पाप गरेर चाहिँ मानी परेर हुँदैन है, त्यसले चाहिँ याद गर्नु होला। अनि यो चाहिँ ठुलो थुक्जी छेम्पो ओम माने पेमे हुँ भनेर भन्छ होइन, मानी मन्त्र त्यही हो है। र यसको न्युङ्नेहरू पनि हुन्छ है। अनि त्यही हो थुक्जी छेम्पो। अब पहिला जन्ममा पाप गरेको छ भने अब भित्रबाट मानी परेर पाप धुली जाओस्, एकदम मैले जानी अन्जानमा गरेको पापहरू छ भने अनि यस्तो टाइपले मन्त्रहरू पढेर गऱ्यो भने चाहिँ पाप धुलिन्छ र भन्दै है, पाप गर्दै मन्त्र पढ्दै चाहिँ हुन्न है। अनि यो भगवान् चाहिँ चेरेजी हो र चेरेजीको मन्त्र चाहिँ ओम माने पेमे हुँ है। र तपाईँहरूलाई म मिनिङ पनि बताउँदै अलिअलि भए पनि जानेको जति छ बताउँदै गएको नि है, नजान्नेहरूको लागि काम लाग्छ नि।
ओके, आजको ब्लग यहीँ समाप्त गर्दछु र भोलि फेरि यसको फिनिसिङहरू गर्दाखेरि म देखाउने छु, हेर्दै जानु होला है। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु होला है। ल ओके भन्दै अनि फेरि सपोर्ट गर्नु होला। अनि मलाई पनि सपोर्टको जरुरी छ। अनि सपोर्ट थुप्रो भयो, कमेन्ट ज्यादा, कमेन्ट सेयरहरू भयो थुप्रो भने मलाई पनि बनाउन मजा आउँछ नि होइन। कस्तो हुँदैछ के हुँदैछ कमेन्ट चाहिँ गर्नु होला है। अनि वार्तालाप है, अनि के हो अब वार्तालाप भन्छ के भन्छ होला, अब कुराहरू गर्दै गयो भने राम्रो नि थाङ्काको बारेमा। ओके।